अघि योगेशजीले भने जस्तै एउटा विशेष कार्यक्रममा मलाई त्यहाँको एयरपोर्ट नजिकै थियो कार्यक्रम, योगेशजीहरूले नै मलाई विशेष रूपले त्यसमा आमन्त्रित गर्नुभएको थियो। म त्यहाँ पुगेको थिएँ। उहाँले भनेको कुरा सत्य हो। पाथिभरा जाने इच्छा त मेरो धेरै पहिलेदेखि नै थियो, तर त्यो प्रसङ्ग र उहाँहरूको प्रोत्साहन समेतले गर्दा म पाथिभरा पुगेँ, त्यहाँको सबै दृश्यहरू हेरेँ र पाथिभरा जहाँ हिन्दूहरूको पनि, किराँतीहरूको पनि र बुद्धिस्टहरूको पनि तिनटै प्रमुख धार्मिक समुदायहरूले सम्मान गर्ने, सबैले आस्था जनाउने एउटा सङ्गम थलोको रूपमा पनि पाथिभरा छ। त्यसकारण त्यो नेपालको समग्र विकासको निम्ति पनि एउटा अग्रणी भूमिका खेल्न सक्छ। अब शक्ति इच्छाएको कुरा पुग्छ भन्ने कुरा जहाँसम्म छ त्यो विश्वासको कुरा हो। हामीले नेपालमा पार्टी एकता गर्नु पर्यो, राजनीतिक स्थिरता हुनु पर्यो, विकासले गति लिनु पर्यो भन्ने कुरा त धेरै समय अगाडिदेखि भन्दै आएको हो। त्यसको निम्ति प्रयासहरू पनि धेरै अगाडिदेखि भएका हुन्। यदि योगेशजीले भने जस्तै मैले पाथिभरा गएर आएपछि नै पार्टी एकतामा हुटहुटी अलि बढी तीव्रता अब हुनै पर्यो भन्ने भएको हो भने त्यो विश्वास पनि म त्यो विश्वासलाई पनि सम्मान नै प्रकट गर्न चाहन्छु। र त्यस अर्थमा ताप्लेजुङ जिल्लाले सिँगै देशलाई पनि आम नेपाली जनताले इच्छाए जस्तै विकास निर्माण, समृद्धि, सुशासन दिने बारे हामी सबै विशेष दूतहरू आज जो भइयो पाथिभरा सद्भावना दूत, हामी सबै एकचोटि फेरि पाथिभरा गएर इच्छा गरौँ सिँगै नेपालमा सुशासन होस्, भ्रष्टाचार मुक्त होस्, तीव्र विकासको गति लियोस्। किनकि हामीलाई विकासको निम्ति चाहिने सबै कुरा हामीसँग छ, नभएको केही पनि छैन, धेरै छ। प्राकृतिक रूपले पनि छ, ऐतिहासिक धरोहरको दृष्टिकोणले पनि छ, मानिसहरूको मेहनत गर्ने क्षमतामा, सृजनामा, योग्यतामा पनि छ। नमिलेको राजनीतिक नेतृत्व नै हो। राजनीतिक नेतृत्वको इच्छा शक्ति र भिजनको अभावमा नै हामी पछि परेको हो। अब हामीले सोचेको कुरा के हो भने यो स्थितिको अब अन्त्य गर्नुपर्दछ। अब पनि यही स्थिति दोहोरिराख्यो भने यो नेपालको निम्ति दुर्भाग्यपूर्ण मात्रै होइन, नेपालको राष्ट्रिय स्वतन्त्रता, राष्ट्रिय स्वाधीनता, नेपाली जनताको सार्वभौम सत्तामाथि नै प्रश्न उठ्न सक्छ। अब फेरि अर्को 70 वर्ष हामी झगडै मात्रै गरेर बसिराख्यौँ र देशको विकास गर्नको निम्ति हामीलाई प्रकृति र इतिहासले दिएको, हाम्रा बाजे बराजुहरूले गरेको पौरखबाट आर्जन भएका राम्रा चिजहरूको संरक्षण र सम्वर्धन गर्न सकिएन भने त्योभन्दा बढी दुर्भाग्यपूर्ण कुरा अरू केही हुन सक्दैन भन्ने मान्यताबाट निर्देशित भएर नै अब चाहिँ हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि आइपुग्यौँ। समावेशी लोकतन्त्रको एउटा राम्रो उदाहरण पनि हामीले प्रस्तुत गर्यौँ। संविधान समझदारीबाट निर्माण गर्यौँ, समझदारीबाटै निर्वाचन पनि सम्पन्न गर्यौँ र कम्युनिस्टहरूको एकताबाट स्थिरताको निम्ति सबभन्दा बढी बल पुग्न सक्छ भन्ने सोचेर सायद यो ऐतिहासिक आवश्यकता हो यो, र यो जिम्मेवारी पुरा गर्न हामीले पहल गर्नै पर्छ, यो हाम्रो ऐतिहासिक दायित्व हो भन्ने ठानेर नै हामीले पार्टी एकता गर्यौँ। पार्टी एकताको सङ्कल्प गर्यौँ, साझा घोषणापत्रको आधारमा निर्वाचन लड्यौँ, साझा उम्मेद्वारको आधारमा लड्यौँ र पार्टी एकताको प्रतिबद्धता जनताको अगाडि गर्यौँ। विकास निर्माण र समृद्धिको कुरा गर्यौँ, सुशासनको कुरा गर्यौँ र हामीले नयाँ युगतिर देशलाई लैजाने कुरा गर्यौँ। जनताले त्यसलाई भरोसा गर्यो, जनताले त्यसलाई विश्वास गर्यो र हामी जनताको ऋणी छौँ। अहिले जो नेतृत्वमा छौँ, प्रतिपक्ष पनि विकासको निम्ति हामी साथ छौँ भन्नै पर्ने स्थिति छ। उहाँहरूले ठाउँ त खोजिराख्नु भएको छ सरकारलाई कहाँनिर आलोचना गर्न पाइएला भनेर, त्यो धर्म त उहाँहरूले छोड्नु भएको छैन। तर उहाँहरूले भनी के राख्नु भएको छ भने विकास निर्माणको काममा हाम्रो साथ हुन्छ। सदनमा चाहिँ हामीले पहिलो चाहिँ सदनमा बोल्दाखेरि सत्तापक्ष र प्रतिपक्षको भाषा एउटै देखिन्थ्यो।
विकास निर्माण र समृद्धि सुशासन अबको नेपालको आवश्यकता हो भनिएको स्थिति छ। यो अवस्थामा पक्कै पनि सत्ता पक्षको दुई तिहाई बहुमतको नेतृत्व गर्ने पार्टीको जिम्मेवारी नै ठुलो छ। सुशासनको निम्ति, भ्रष्टाचारबाट त्यसको नियन्त्रणको निम्ति, विकास निर्माण र समृद्धिको एउटा नयाँ अभियानतिर देशलाई लैजाने जिम्मेवारी हाम्रो नै बढी छ। जनताको अपेक्षा हामीले नै बढी जगाएको हो। समृद्धिको आकांक्षातिर एउटा समृद्ध राष्ट्रको कुरा र सुखी नेपालीको कुरा हामीले एउटा नारामा संकेन्द्रित गरेका छौँ। हुन् जो धेरै वर्षदेखि थापिरहेका कैयौँ कामहरू सम्पन्न भएका छन्। चाहे विराटनगर अफिसको कुरा गरौँ, चाहे एयर रुट, अहिले यहाँ संस्कृति पर्यटन मन्त्री हामीसँग हुनुहुन्छ, एयर रुटहरू हामीले एउटा मात्रै प्राप्त गरेका थियौँ, अहिले देशका विभिन्न भागबाट प्राप्त गर्ने कुरा गरौँ, या रेलमार्गद्वारा काठमाडौँलाई जोड्ने कुरासँग सम्बन्धित समझदारीको कुरा गरौँ, या चीन भ्रमणका बेलामा प्रधानमन्त्रीले गरेका सहमति समझदारीको कुरा गरौँ, या अहिले भर्खरै ट्रेड ट्रान्जिटसँग सम्बन्धित कुराहरू भएका छन् र नाकाहरूका सन्दर्भमा जे कुरा भएका छन्। मैले दोस्रो पटक प्रधानमन्त्रीको रूपमा म धेरै ठाउँमा विकासको र कनेक्टिभिटीको कुरालाई लिएर देशभित्र पनि तपाईहरूले थाहा पाउनुभयो, म पूर्व, पश्चिम, उत्तर, दक्षिण चारैतिर दौडेको थिएँ र त्यो सम्भावनालाई कसरी गति दिने भन्नेतिर भने अर्कोतिर भारत र चीन दुवै देशका नेतृत्वसँग यो तीनटा देशलाई जोड्ने बारेमा हामीले एउटा विशिष्ट रणनैतिक योजना विकास गर्न जरुरी छ भनेर भनेको थियौँ। यो कुरालाई केही पनि गरेन सरकार मात्रै भनियो भने त्यो सत्य हुँदैन। तर साथसाथै फेरि नेपाली जनताले सुशासनको, महँगी नियन्त्रणको, भ्रष्टाचार नियन्त्रणको, विकास निर्माणका साना साना कामहरू पनि छिटो छिटो हुन् भन्ने जो चाहना राखेका थिए ती हामीले भने जस्तो गरी पुरा गर्न सकिएको छैन। म पार्टीको अध्यक्षको नाताले के भन्न चाहन्छु भने हामी अहिले प्रधानमन्त्री, म र हामी सचिवालयमा समीक्षाको प्रक्रिया कहाँनिर हाम्रो पुगेको छैन, हामी गम्भीर समीक्षातिर लागेका छौँ। आज बिहान मात्रै पनि प्रधानमन्त्री निवासमा हाम्रो अलिक गम्भीर छलफल भएको छ र हामीले राम्रै गृह कार्य सबैतिर गरेर केही महत्त्वपूर्ण निर्णय लिने, जनताले देख्ने गरी सुशासनको पक्षमा पनि विकासको पक्षमा पनि हामीले लिनै पर्छ भन्नेतिर हाम्रो छलफल केन्द्रित छ। यति चाहिँ म भन्न सक्छु। र यो चारैतिरबाट जे प्रश्न उठिराखेका छन् जनताको तहमा, ती प्रश्नहरू नेतृत्व तहमा पुगेका छन्, हामीले त्यसलाई महसुस गरेका छौँ र हामी त्यसलाई सम्बोधन गर्नको लागि आवश्यक तयारीतिर हामी केन्द्रित छौँ। बिहान पनि प्रधानमन्त्री र म यही विषयमा कुराकानी गर्दै थियौँ। म चाहिँ के मात्रै भन्न सक्छु, पार्टीले निर्णय गर्न त बाँकी छ, तर हाम्रो सिट गुम्ने गरी चुनाव हुँदैन, यति कुरा चाहिँ ढुक्क हुनुहोला। धन्यवाद।